안녕하세요, नमस्कार। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक Ayush Magar, New Friendship Korean Language Institute, Ulabari 5, Morang। ल, आज भन्दा नि केही दिन एक हप्ता जस्तो भिडियोहरू तपाईहरुको लागि उपलब्ध गराउन सकिनँ। मेरो स्वास्थ्यमा केही खराब भएको कारणले एक हप्तासम्म चाहिँ मैले भिडियोहरू बनाउन नसकेको कारणले तपाईहरुसँग क्षमा माग्न चाहन्छु र आजदेखि फेरि मेरो स्वास्थ्य राम्रो भएको कारणले चाहिँ आजदेखि फेरि तपाईहरुको लागि भिडियो निरन्तर रूपमा उपलब्ध गराउनेछु। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला है। ल अझै ल अस्ति हामीहरूको कहाँ पुगेको थियौँ भने दोहोरो फाचिम पनि सकेर जुन हामीहरूको अपवादको नियम सकिएको थियो। जुन हामीहरूको अपवादको नियम के के थियो भन्दाखेरि ल र म है, ल र म आउँदाखेरि के को उच्चारण गर्ने, हामी म को उच्चारण गर्ने। अनि अर्को ल र फ आउँदाखेरि के को उच्चारण गर्ने, फ को उच्चारण गर्ने, तर केमा फाचिमको रूपमा भनेपछि चाहिँ आधा प है। फलाई हामी फाचिममा आउँदा केमा उच्चारण गर्छौँ, आधा पमा उच्चारण गर्छौँ। भनेपछि यो नियमहरू हामीको अस्ति सकिएको थियो भने आज हामी त्यहीसँग सम्बन्धित हामीको अर्को है, जुन हामीको त्यहीदेखि हामी कन्टिन्यू जान्छौँ। अस्तिकै भिडियो हामीको जहाँदेखि हामीको यो भिडियोहरू रोकिएको थियो त्यहीँदेखि हामी निरन्तर रूपमा जानेछौँ। सबैजना राम्रोसँग अध्ययन गर्नुहोला र आजदेखि हामीको भिडियो फेरि निरन्तर रूपमा आउनेछ। ल, आज चाहिँ हामी के पढ्छौँ त भन्दाखेरि जुन हामीको उच्चारणको नियम है, उच्चारणको नियम भन्दा पनि हामीको जुन फाचिम लगत्तै है, जुन हामीको के थियो त फाचिम पछि स्वर आउँदा है, फाचिम पछि स्वर आउँदा उच्चारण के गर्ने त, अथवा फाचिम लगत्तै स्वर आउँदा उच्चारण के गर्ने त है। यो कुरा चाहिँ आज हामी पढ्छौँ। अस्ति हामीहरूको के थियो भने अस्ति पढेको कुराहरूलाई सर रिभिजन गरौँ। जुन हामीहरूको दोहोरो फाचिम भने के थियो, कुनै पनि अक्षरको मुनिपट्टि दुईवटा व्यञ्जन वर्ण सँगै झुन्डेर आउँछ भने त्यसलाई नै हामी के भन्छौँ, दोहोरो फाचिम भन्छौँ। र त्यो दोहोरो फाचिममा के को उच्चारण हुन्थ्यो, जुन हामीको वास्तविक सिनियरको उच्चारण हुन्थ्यो, तर त्यो वास्तविक सिनियरको उच्चारण केमा उच्चारण हुन्थ्यो, फाचिमको नियम अनुसार उच्चारण हुन्थ्यो। र त्यसमा हामीहरूको दुईवटा अपवाद थियो। त्यो दुईवटा अपवाद के थियो भन्दाखेरि ल र म आउँदाखेरि म को उच्चारण गर्ने, ल र फ आउँदाखेरि फ को उच्चारण गर्ने। तर त्यो फ चाहिँ फाचिममा जाँदा केमा उच्चारण हुन्थ्यो, पमा उच्चारण हुन्थ्यो। त्यो कुराहरूलाई हामीले पढिसकेछौँ भने आजदेखि हामीहरूको फाचिमपछि स्वर आउँदा अथवा फाचिम लगत्तै स्वर आउँदाखेरि उच्चारण के गर्ने त है, त्यो कुरा छ नि त हामीहरूको। फाचिम लगत्तै स्वर आउँदाखेरि उच्चारण के गर्ने त्यो कुरा आजदेखि हामी पढ्नेछौँ। सबैजना राम्रोसँग अध्ययन गर्नुहोला। यसको सुरुमा म पोइन्ट लेखिदिन्छु है त तपाईँहरूको लागि। सुरुमा हामी के पढ्यौँ भने सिङ्गल फाचिम एक नम्बर पोइन्टमा छ। आज पढ्ने भनेको हामीहरूको एक नम्बर पोइन्टमा छ तपाईँको यदि एकल फाचिम लगत्तै स्वर जोडिन आउँछ भने फाचिमलाई है, एकल फाचिम लगत्तै स्वर जोडिन आउँछ भने फाचिमलाई स्वरसँग मिसाएर वास्तविक उच्चारण अथवा वास्तविक उच्चारण गरिन्छ। ल, सुरुमा आज हामी यो पढ्छौँ है। यदि आज हामीले पढ्ने भनेको टपिक के थियो त, तपाईँको फाचिम पछि स्वर आउँदा अथवा फाचिम लगत्तै स्वर आउँदा उच्चारण के गर्ने त है। सुरुमा आज हामी एकल फाचिमलाई पढ्छौँ।
यदि एकल फाछिम लगत्तै स्वर जोडिन आउँछ भने फाछिमलाई स्वरसँग मिसाएर वास्तविक उच्चारण गरिन्छ है। जुन तपाईँको एकल फाछिम त तपाईँहरूलाई थाहा छ होला नि, अथवा सिङ्गल फाछिम त कुनै पनि अक्षरको मुनिपट्टि एउटा अथवा एकवटा तपाईँको एउटा व्यञ्जन वर्ण झुन्डेर आउँछ भने त्यसलाई नै हामी के भन्छौँ? सिङ्गल फाछिम अथवा एकल फाछिम भन्छौँ। तपाईँको त्यसरी कुनै पनि अक्षरको मुनिपट्टि एउटा व्यञ्जन वर्ण झुन्डेर आउँछ भने त्यो अवस्थामा हामी उच्चारण के गर्ने त है? उच्चारण भनौँ न, त्यो कुनै पनि अक्षरको मुनिपट्टि चाहिँ एउटा व्यञ्जन वर्ण झुन्डेर आउँछ र त्यसको लगत्तै स्वर आउँछ भने त्यो अवस्थामा हामी उच्चारण के गर्ने त है? त्यो कुरालाई आज हामी मजाले प्रष्ट हुने गरी पढ्छौँ र अनि त्यसपछि अर्कोतिर लाग्छौँ है त। जस्तो तपाईँहरूलाई यसरी जुन हामीको यदि एकल फाछिम लगत्तै स्वर जोडिन आउँछ भने फाछिमलाई स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने है। जुन हामीको त्यो फाछिमलाई स्वरसँग मिसाएर कसरी वास्तविक उच्चारण गर्ने, जुन त्यो लेखेको कुरालाई स्वरसँगै लगेर मिसाएर जुन तपाईँलाई यसरी भयो, यो कुरालाई यहाँ लगेर तपाईँको जुन यो लेखेको कुरालाई जुन अर्को तरिकाले लेखेर यहीँ मिसाएर गर्ने हो त होइन। हामीले जुन यो लेखेको कुरा छ त्यो कुरालाई चाहिँ यो फाछिमलाई चाहिँ यहाँ स्वरसँग मिसाएर हामीले सम्झिने क्या। तपाईँले यो कुरा चाहिँ कहाँ हुनु पर्यो? स्वरसँग मिसिएको सम्झिने हो। त्यो तरिकाले जुन सोचाइ चाहिँ हामीको यो तरिका हुनु पर्यो, लेखाइ यो तरिकामा छ, सोचाइ चाहिँ यो तरिकाले सोच्नु पर्यो क्या हामीले। अनि यो तरिकाले सोचेर चाहिँ हामीले के हुन्छ वास्तविक उच्चारण गर्ने भनेको जस्तो तपाईँलाई अब हामी मजाले यसको उदाहरण गरेर बुझ्छौँ है त। जस्तो फोकी, फोकी भने के हो त? उदाहरण। उदाहरण एकमा भयो तपाईँको जुन मैले यही कुरा लेखेँ, यसलाई मात्र हामी के उच्चारण गर्छौँ? ओत है। यसलाई मात्र हामी के उच्चारण गर्छौँ? ओत। जुन मैले अब यतापट्टि तपाईँलाई एउटा स्वर थप्दिएँ, किनकि ऊ भनेको हाम्रो के हो? स्वर हो नि त, स्वर वर्णभित्र पर्छ नि त यो त है। हाम्रो एकल स्वर वर्णभित्र पर्ने हामीहरूको ऊ हो भनेपछि मैले ऊ थप्दिएँ, त्यसको मुनि पनि एउटा ल थप्दिएँ, एउटा यो हामीहरूको झोसा थप्दिएँ तपाईँलाई, अथवा विभक्ति थप्दिएँ। ल तपाईँको अब हेर्नु त फाछिम लगत्तै के आयो? स्वर मिसिन आयो नि त। अब यो अवस्थामा हामी उच्चारण के गर्ने त है? पहिलाको सुरु जुन हामीले अगाडि पढेको तरिकाले जानु हो भने त तपाईँको के हुन्छ? ओ, अनि स फाछिममा आउँदा के हुन्छ? आदि त, अनि यो माथिकोलाई के भन्छौँ हामी? ऊ भन्छौँ, अनि फाछिमा आएको रलाई के भन्छौँ? ल। भनेपछि आदि ल भनेपछि ओत उल, ओत उल, ओत उल हुन्छ त? हुँदैन नि। यो तरिकाको उच्चारण जुन हामीले पहिला पढे अनुसारले जानु भने चाहिँ यही हुन्छ। तर अब हामीहरूको अर्को नियम आयो क्या तपाईँको, यदि फाछिम लगत्तै स्वर जोडिन आउँछ भने के गर्ने? फाछिमलाई स्वरसँग मिसाउने अनि वास्तविक उच्चारण गर्ने। भनेपछि तपाईँको त्यो चाहिँ के उच्चारण हुन्छ भने यो उच्चारण नभएर त्यो अवस्थामा चाहिँ हाम्रो के उच्चारण गरिन्छ भने तपाईँको जुन ओ को ओ नै भयो, अनि यो स फाछिमा आउँदा के हुन्थ्यो? आदि त हुन्थ्यो। तर तपाईँको यतापट्टि हेर्नु त स्वर मिसिन आयो नि त यतापट्टि, भनेपछि यो सलाई चाहिँ के गर्ने? यो स्वरसँग मिसाउने। भनेपछि स्वरसँग मिसाएपछि तपाईँको के भयो? जुन फाछिमा आएको सलाई हामी आदि त भन्थ्यौँ, तर स्वरसँग मिसिएपछि के हुन्छ? वास्तविक उच्चारण हुन्छ स्वरसँग मिसिएपछि। भनेपछि स प्लस उ के हुन्छ? सु। अनि फाछिमा के आएको छ? र आएको छ। फाछिमा र आउँदा के हुन्छ? आधा ल। भनेपछि के भयो? ओसुल, ओसुल। हामीहरूको उच्चारण के भयो त? ओसुल। अनि अर्को रह्यो हामीहरूको 2 नम्बर, उदाहरण 2 मा रह्यो, यसलाई पनि मजाले हेर्नुहोस् त तपाईँहरू।
घटना
ल यसको उच्चारण गर्नुहोस् त। यसको उच्चारण हाम्रो के होला यसो सम्झिनु त, यसो इमेजिन गर्नु त, जुन यो माथि पढे अनुसारले यदि एकल फाछिम लगत्तै स्वर आउँछ भने फाछिमलाई स्वरसँग मिसाएर के गर्ने? वास्तविक उच्चारण गर्ने। जुन यहाँ माथि हेर्नु त तपाईँको यो फाछिममा के छ? स छ नि। स फाछिममा आउँदा के हुन्थ्यो? आदि त हुन्थ्यो। तर जुन हामीको फाछिम लगत्तै यतापट्टि स्वर आयो मिसिन है, जुन यो उलाई हामी के भन्छौँ? स्वर भन्छौँ। भनेपछि तपाईँको फाछिम लगत्तै स्वर आउँछ भने त्यो जुन फाछिममा भएको कुरा छ नि व्यञ्जन वर्ण, त्यसलाई चाहिँ स्वरमा लगेर मिसाएर वास्तविक उच्चारण गर्ने। भनेपछि के भयो त? यो आदि त हुन्थ्यो, तर यहाँ माथि गएपछि स नै भयो, स्वरसँग मिसिएपछि के भयो? स नै भयो। भनेपछि के भयो त? ओ सु। अनि फाछिमा र आएको छ, फाछिमा र आएकोलाई हामी के भन्छौँ? आधा ल। किनकि यो रदेखि यतापट्टि हेर्नु त केही कुरा छ त? छैन नि, कुनै अक्षर छ? छैन। भनेपछि यसलाई हामी आदि लमै लेख्छौँ। भनेपछि के भयो त? ओ सुल।
हाम्रो उच्चारण के भयो? ओसुल। भनेपछि त्यही अनुसारले उच्चारण गर्न ट्राई गर्नुहोस् न तपाईँहरू। जुन हामीको द अगाडि आउँदा के हुन्छ? थमा उच्चारण हुन्छ भनेपछि the plus आ के हुन्छ? दा हुनुपर्ने ठाउँमा के भयो? था भयो। अनि तपाईँको फाचिममा द आउँदाखेरि उच्चारण के हुन्थ्यो? जुन यो फाचिममा द आउँदाखेरि यसको उच्चारण आधा त हुन्थ्यो है। जुन यो फाचिममा आउँदा चाहिँ फाचिममा आउँदा आधा त हुन्थ्यो भने, तर तपाईँको यो जुन हामीको फाचिम लगत्तै यतापट्टि हेर्नु त तपाईँको के आयो? यतापट्टि तपाईँको स्वर आ मिसिन आयो है। जुन हामीको यो फाचिममा छ, फाचिम लगत्तै तपाईँको स्वर आ मिसिन आयो भने यो अवस्थामा हामी के गर्ने? तपाईँको यो स्वर आ मात्र होइन, स्वर कतिवटा छन् हामीहरूको? टोटल 21वटा छन् है। त्यो 21वटासँग सम्झिने, त्यो 21वटामा एउटासँग चाहिँ हामीको अलिकति अर्कै उच्चारण हुन्छ, त्यसलाई हामी मजाले पढ्छौँ है। त्यसमा हामीको 21वटामा एउटा घटाउनुहोस् भनेपछि यो द लगत्तै तपाईँको स्वर आ जोडिन आयो अथवा 20वटा अथवा 21वटा स्वर जोडिन आयो भनेपछि तपाईँले के गर्ने? यो फाचिमकोलाई चाहिँ यहाँ लाने है। मैले तपाईँलाई मजाले बुझ्ने गरी भन्छु। जुन यो द भयो, द फाचिमको रूपमा आएको छ, त्यसको लगत्तै तपाईँको यतापट्टि स्वर मिसिन आयो है। मैले स्वर लेखेँ भनेपछि स्वरभित्र के के पर्छन् त्यो त तपाईँहरूलाई थाहा छ नि। भनेपछि तपाईँको यो द फाचिममा आएको छ, द फाचिममा आउँदा आधा त उच्चारण हुन्थ्यो है। यो फाचिममै लेख्दाखेरि चाहिँ के हुन्छ? आधा त उच्चारण हुन्छ। तर फाचिम लगत्तै स्वर आयो नि त है। हाम्रो के छ? एकल स्वर छ है, जुन अहिले पढिरहेको एकल स्वर भनेपछि तपाईँको एकल स्वर आयो। अहिलेको लागि तपाईँको एकल स्वर आयो भने तपाईँले त्यो अवस्थामा के गर्ने? यो दलाई यहाँ स्वरमा लाने अनि के गर्ने? वास्तविक उच्चारण गर्ने है। जुन हामीको वास्तविक उच्चारण गर्ने, वास्तविक उच्चारण हुन्छ भनेपछि यो द चाहिँ कहाँ जान्छ? यहाँ जान्छ। अनि वास्तविक उच्चारण, यो दको वास्तविक फाचिमा आउँदा मात्रै त हो, तर वास्तविक उच्चारण त के हो त? द हो नि त। भनेपछि के हुने रहेछ? स्वरसँग मिसेर द नै उच्चारण हुन्छ। अब कुन स्वरसँग मिसेको छ त्यही अनुसार उच्चारण हुन्छ है। भनेपछि तपाईँले यही अनुसार उच्चारण गर्न खोज्नु त, जुन यो द लगत्तै स्वर के आयो? आ जोडिन आयो। भनेपछि द फाचिमा हुँदा त दलाई फाचिमा लेख्दा त आधा त लेखिन्थ्यो भने अब यो द चाहिँ यहाँ स्वरमा जान्छ है। यो स्वरसँग मिसाएर जुन अब आले के गर्छ? आकार दिन्छ भनेपछि the plus आ के भयो? दा, था दा। अनि य प्लस हो, य प्लस हो भनेपछि यो छ है हामीको, यो के भयो त? यो था दा यो, यसलाई हामी के भन्छौँ? यो भन्छौँ। भनेपछि के भयो? था दा यो। उच्चारण हाम्रो के भयो? था दा यो। यो था दा यो चाहिँ कसरी भयो भन्दाखेरि तपाईँको फाचिममा द आएको छ, त्यसको लगत्तै स्वर आ जोडिन आएको कारणले द चाहिँ त्यो जुन हाम्रो फाचिममा भएको दलाई फाचिममा लेख्दा आधा त लेखिन्थ्यो, तर त्यसको लगत्तै स्वर आएको कारणले त्यो जुन द छ, द चाहिँ स्वरसँग मिसिएर के हुन्छ? वास्तविक उच्चारण द नै उच्चारण हुन्छ। तर फाचिमा लेख्दा के हुन्छ? आधा त लेखिन्थ्यो है। ल त्यही भएर हाम्रो के भयो? था दा यो उच्चारण हुन्छ। ल म तपाईँहरूलाई एक दुईवटा उदाहरणको लागि दिन्छु है त, सबैजना लेख्नु होला अनि म त्यसको उच्चारण लेखिदिनेछु। 3 नम्बरमा भयो, ल यसको उच्चारण के हुन्छ लेख्न ट्राई गर्नु होला सबैजना। यसको उच्चारण के हुन्छ ट्राई गर्नुहोस् त। यसको उच्चारण के हुन्छ ट्राई गर्नुहोस्। ल यसको उच्चारण के हुन्छ ट्राई गर्नुहोस् त, सबैजना ट्राई गर्नुहोस्, एकचोटि सर र ट्राई गर्नुहोस् त, अनि म तपाईँहरूलाई भनिदिनेछु। ल सबैजना ट्राई गरिसक्नु होला है, म भनिदिन्छु है त तपाईँहरूलाई। जुन हामीहरूको यहाँपट्टि हेर्नुहोस् त, म प्लस अ के भयो? पुरा म भयो। अनि हाम्रो फाचिम छ है, फाचिम लगत्तै तपाईँको जोडिन के आयो? स्वर जोडिन आयो नि त। भनेपछि तपाईँको फाचिम लगत्तै स्वर जोडिन आउँछ भने के गर्ने? जुन त्यो फाचिम छ है, जुन यहाँ हामीहरूको सिङ्गल फाचिम त सिङ्गल फाचिम छ, त्यो फाचिमलाई चाहिँ के गर्ने? स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने। भनेपछि ग प्लस अ के भयो?
पुरा ग भयो। फाचिममा हुँदा आधा क हुन्थ्यो, तर स्वरसँग मिसेपछि के भयो? वास्तविक उच्चारण ग प्लस पुरा ग भयो। अनि यसलाई हामी के भन्छौँ? यो भन्छौँ। भनेपछि के भयो? म गयो है, म गयो। अनि अर्को रह्यो, यसको उच्चारण के गर्नुभयो त तपाईँहरूले? ब प्लस आ, बा हुनुपर्ने ठाउँमा ब अगाडि आउँदा के हुन्छ? फा हुन्छ। अनि फाचिममा के छ? ब छ। ब फाचिममा लेख्दाखेरि के लेख्छौँ हामी? प भन्छौँ। जुन हाम्रो ब चाहिँ फाचिममा आउँछ भने बलाई हामी के उच्चारण गर्ने? आधा पमा उच्चारण गर्छौँ। तर के छ त हामीको ब लगत्तै के जोडिन आयो? स्वर जोडिन आयो। जुन यो माथिको उ जुन जिरो छ, जिरोको मुनि के छ? माइनस छ नि, यसलाई हामी के भन्छौँ? उ भन्छौँ है। भनेपछि तपाईँको ब लगत्तै अथवा फाचिममा भएको ब फाचिममा आउँदा के हुन्थ्यो? आधा प हुन्थ्यो भने जुन प लगत्तै तपाईँको स्वर उ जोडिन आयो भने जुन त्यो पलाई चाहिँ हामी के गर्छौँ? हामी ब वास्तविक उच्चारण बमा उच्चारण गर्छौँ। जुन यो बको वास्तविक उच्चारण त ब नै हो नि, फाचिममा जाँदा मात्रै आधा प हो। भनेपछि यो के भयो त? वास्तविक उच्चारण ब प्लस उ के भयो? बु। अनि फाचिममा के छ? र छ। यो रको पछाडिपट्टि यतापट्टि केही छ तपाईँको अक्षरहरू छैन भनेपछि यसलाई हामी आधा ल लेख्छौँ। के भयो त? फाबुल है। हाम्रो उच्चारण के भयो? फाबुल। अनि अर्को रह्यो तपाईँको जुन न प्लस उ के भयो? नु। सुरुको कुरालाई लेखिहालौँ, न प्लस उ नु। अनि हाम्रो फाचिममा के छ? न नै छ है। जुन हाम्रो फाचिममा न नै छ भने न लगत्तै फाचिममा न छ भने त्यो नलाई त हामी फाचिममा आउँदा न नै भन्छौँ है। तर न लगत्तै यतापट्टि के आयो? स्वर जोडिन आयो। भनेपछि जुन यो नलाई चाहिँ आधा न नलेखेर स्वरसँग मिसाएर के गर्छौँ? वास्तविक उच्चारण गर्छौँ। एउटा कुरा याद गर्नुहोस्, जुन हाम्रो व्यञ्जन वर्ण स्वरसँग मिसेपछि के हुन्छ? पुरा हुन्छ। भनेपछि न प्लस के भयो? नि, नुनी है, नुनी। अनि अर्को रह्यो लास्टको, हेर्नुहोस् त 6 नम्बरको, हाम्रो सुरुमा के छ? इलाई लेखिहालौँ। अब फाचिममा के छ? ब छ। ब फाचिममा जाँदा के हुन्छ? आधा प हुन्छ। तर बको वास्तविक उच्चारण त तपाईँले के भनेर पढ्नुभयो? ब नै भनेर पढ्नुभयो नि। फाचिममा जाँदा मात्रै प हो। भनेपछि तपाईँको फाचिम लगत्तै स्वर आयो नि, यहाँ हेर्नु त ब लगत्तै के आयो त? जुन हाम्रो ब फाचिममा थियो त्यसको लगत्तै अ स्वर जोडिन आयो। भनेपछि तपाईँले फाचिम लगत्तै स्वर जोडिन आयो भने के गर्ने? जुन त्यो फाचिममा छ त्यो कुरालाई चाहिँ स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने। जुन यो ब फाचिममा जाँदा आधा प हुन्थ्यो, तर अब यो स्वरसँग मिसेर के हुन्छ? पुरा हुन्छ, तर वास्तविक उच्चारण हुन्छ। पुरा भएर पनि केमा वास्तविक उच्चारण हुन्छ भनेपछि के भयो त? ब पुरा ब भयो यो चाहिँ। अनि पछाडिपट्टि के छ? यो छ भने चाहिँ के भयो त? यो इ भयो। हाम्रो उच्चारण के भयो त? इ भयो। भनेपछि तपाईँहरूले यहाँदेखि के बुझ्नु पर्यो भने यदि सिङ्गल फाचिम लगत्तै है, अहिले एकछिन हामी दोहोरो फाचिममा जान्छौँ। सिङ्गल फाचिम लगत्तै स्वर जोडिन आउँछ भने त्यो अवस्थामा हामी के गर्ने भने जुन त्यो फाचिममा भएको कुरालाई चाहिँ स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने। जुन हाम्रो फाचिममा हुँदा तपाईँको फाचिमको रूपमा उच्चारण हुन्थ्यो, तर फाचिम लगत्तै स्वर जोडिन आउँछ भने के गर्ने त? त्यो फाचिमलाई चाहिँ स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने। भनेपछि त्यही अनुसार हामीले उच्चारण गरिसक्यौँ है। जुन हाम्रो ओ अनि फाचिममा स छ, जुन यो फाचिममा स आउँदाखेरि के हुन्थ्यो? आधा त हुन्थ्यो। तर फाचिम लगत्तै स्वर जोडिन आयो नि, जुन स्वर उ जोडिन आयो भने चाहिँ त्यो फाचिममा चाहिँ के गर्ने? स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने। अब यो आधा त हुन्थ्यो भने यहाँ गएपछि वास्तविक उच्चारण हुन्छ, सको स नै वास्तविक उच्चारण हो, फाचिममा जाँदा मात्रै आधा त हो भने चाहिँ के भयो त? ओसुल है, ओसुल। फेरि यो र चाहिँ किन वास्तविक उच्चारण भएन है, किन आधा लेख्नु भयो भन्नु होला। तपाईँको रको पछाडि कुनै अक्षर छ अथवा कुनै अक्षर भन्दा पनि स्वर छ, रको पछाडि स्वर छ? छैन नि। स्वर नभएको कारणले रलाई हामी आधा ल नै लेख्यौँ, किनकि फाचिममा लगत्तै स्वर आउँछ भने मात्र पुरा हुन्छ अथवा पुरा भएर पनि वास्तविक उच्चारणमा लेखिन्छ। तर फाचिम लगत्तै स्वर छैन भने चाहिँ के हुन्छ त? फाचिमकै रूपमा उच्चारण गरिन्छ क्या। त्यही भएर चाहिँ के भयो त? हामीहरूको ओसुल भयो। अनि अर्को 2 नम्बरमा हेर्नु त, जुन द अगाडि आउँदा थ भइहाल्यो, थ प्लस आ था, जुन दा हुनुपर्ने ठाउँमा था लेखियो। अनि अर्को रह्यो था पछाडि तपाईँको मुनिपट्टि हेर्नु त के छ? फाचिम छ नि, फाचिम के छ? द छ। द चाहिँ फाचिमको रूपमा आउँदा के हुन्छ? आधा तमा उच्चारण हुन्छ। तर भन्ने बित्तिकै के हुन्छ? एन्सर फरक हुन्छ है। जुन हामीको तर भन्ने बित्तिकै अलिकति जुन मैले अगाडि भनेको कुरामा फरक हुन्छ पछाडिको कुरा। भनेपछि तपाईँ के भयो त? द फाचिममा आउँदा आधा त त हुन्छ, तर तपाईँको यो द लगत्तै जुन अथवा फाचिम लगत्तै स्वर जोडिन आउँछ भने त्यो अवस्थामा हामी के गर्ने त?
जुन त्यो फाचिम छ त्यसलाई चाहिँ स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने। भनेपछि यो फाचिममा आउँदा आधा त लेखिन्थ्यो, तर यतापट्टि गएपछि वास्तविक उच्चारण आधा जुन द फाचिममा जाँदा मात्रै आधा त हो, तर यसको वास्तविक उच्चारण त के हो त द नै हो नि। भनेपछि यसलाई के भयो त the plus आ दा, जुन हाम्रो था दा अनि यो यलकार यो था दा यो है। अनि अर्को रह्यो सुरुको के छ हाम्रो म प्लस अ पुरा म भइहाल्यो। अनि फाचिमा के छ ग छ, ग फाचिमा जाँदा के हुन्छ हाम्रो आधा क हुन्छ, त्यसको लगत्तै के आयो त स्वर जोडिन आयो। भनेपछि के भयो त जुन त्यो गलाई चाहिँ फाचिमा भएको गलाई चाहिँ स्वरसँग मिसाउने अनि वास्तविक उच्चारण गर्ने है। भनेपछि के भयो त ग प्लस अ पुरा ग अनि गलकार यो म ग यो है, म ग यो। अनि अर्को रह्यो 4 नम्बरमा ब अगाडि आउँदा फ हुन्छ, बा लेख्नु पर्ने फा लेखियो, फाचिममा के छ ब छ, जुन फाचिममा ब हुँदाखेरि के हुन्छ आधा प हुन्छ नि, तर तपाईँको त्यसलाई आधा प नलेखेर के भयो फाचिम लगत्तै स्वर आयो, त्यो कारणले हामीले आधा प लेखेनौँ। अब तपाईँहरूलाई ब लगत्तै स्वर आएको कारणले चाहिँ के हुन्छ वास्तविक उच्चारण नै हुन्छ, बको ब नै उच्चारण हुन्छ, आधा प लेख्न पाइँदैन। भनेपछि यो यहाँ सोर्समा जान्छ, मिसिएर के भयो त उसले के गर्छ उकार दिन्छ भनेपछि फा बु, जुन ब प्लस उ बु, अनि फाचिममा र छ, रलाई फाचिममा आएको छ भने आधा ल लेख्ने, किनकि यसको यता पछाडिपट्टि कुनै पनि स्वर आएको छैन, त्यही कारणले आधा ल नै हुन्छ। त्यही भएर के भयो त फा बोल। अनि अर्को रह्यो 5 नम्बरमा न प्लस उ नु लेखिहाल्यो, फाचिममा के छ आधा न छ, फाचिममा हुँदा के हुन्छ आधा न नै लेखिन्थ्यो, किनकि नको न नै हुन्छ फाचिममा हुँदा। तर अब तपाईँले यसलाई आधा न लेख्ने हो त होइन नि, किनकि तपाईँको यतापट्टि स्वर जोडिन आयो, फाचिम लगत्तै के आयो स्वर जोडिन आयो, त्यो कारणले चाहिँ तपाईँले अब के हुन्छ न प्लस इ नि, जुन न प्लस इ नि अघि नै भनेको छु नि तपाईँले के छ भने यदि एकल फाचिम लगत्तै स्वर जोडिन आउँछ भने फाचिमलाई चाहिँ स्वरसँग मिसाएर वास्तविक उच्चारण गरिन्छ है भनेको छ भने चाहिँ तपाईँको यो न चाहिँ यहाँ इमा जान्छ अनि मिसिएर के हुन्छ नु नि है, नलाई त नि यो जुन न चाहिँ यहाँ गएर वास्तविक उच्चारण भयो। अनि अर्को रह्यो 6 नम्बरमा जुन अगाडिको के छ इ छ, इलाई लेखिहाल्यो, फाचिममा के छ ब छ, ब फाचिममा जाँदा के हुन्थ्यो आधा प हुन्थ्यो है। तर तपाईँको के भयो भने ब लगत्तै तपाईँको के आयो स्वर जोडिन आयो, अथवा फाचिममा ब छ त्यसलाई हामी आधा प भन्छौँ, प लगत्तै तपाईँको के आयो स्वर जोडिन आयो भनेपछि तपाईँले यसलाई त्यो जुन फाचिममा भएको कुरालाई चाहिँ स्वरसँग मिसाउने अनि वास्तविक उच्चारण गर्ने भनेपछि ब प्लस के भयो पुरा ब भयो। अनि यो चाहिँ के हो त हाम्रो यो भनेपछि के भयो त इ भयो, हाम्रो उच्चारण के भयो त इ भयो है। यसरी हामीहरूको उच्चारण गरिन्छ है। सबैजनाले एकदम ध्यान दिएर पढ्नु होला, अलिकति कन्फ्युज हुने कुराहरू छ, तपाईँहरूले एकदम राम्रोसँग ध्यान दिएर अथवा दोहोऱ्याइ दोहोऱ्याइ भयो भने हेरेर एकदम क्लियर हुनु होला है। ल यसको म अर्थ लेखिदिन्छु है तपाईँहरूको लागि। ओत भनेको कपडा, जुन हामीहरूको यो उल छ नि, यो चाहिँ हामी जुन यो फाचिमको नियमहरू अथवा यो कुराहरूलाई पढिसकेपछि, उच्चारणको विधिहरू पढिसकेपछि हामी यो बिस्तारै हामीले पढ्दै पढ्दै जान्छौँ, त्यतिखेर हामी यो छोसा भन्ने कुरामा लाग्छ है। छोसा भनेको हामी विभक्ति कुनै पनि नामको पछाडिपट्टि जोडेर आउने कुराहरू हुन्, यसमा हामी पछि गएपछि बुझ्छौँ। अहिलेको लागि चाहिँ तपाईँले यसको अर्थ मात्रै जानिराख्नुहोस् है। जुन हामीको ओसुल भनेको कपडालाई, कपडालाई है, कपडालाई भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो थादायो है। थादायो भनेको जुन हाम्रो पछाडिपट्टि ग्रामर लागेको छ त्यो पछि बुझ्नुहुन्छ है तपाईँहरूले। थादायो भनेको बन्द गर्छु, बन्द गर्छु, बन्द गर्छिन्, बन्द गर्छौँ, बन्द गर्छस् भन्ने अर्थ दिन्छ, यो पछि बुझ्छौँ हामी। अनि 3 नम्बरमा भयो म गयो भनेको मक्ताने खानु, म गएँ खान्छु, खान्छु, खान्छिन्, खान्छस्, खान्छस् भन्ने सबै अर्थ दिन्छ, यो पछि बुझिन्छ। अनि यी फाप भनेको भात, फाबुल भनेको के हो त भातलाई, भातलाई। अनि नुन भनेको हिउँ आँखा, नुनी भनेको जुन हामीको हिउँले, हिउँले अथवा आँखा, आँखाले, जुन यो हामीले हिउँले भन्दा पनि भयो, नभन्दा यो ले लाउँदा पनि हुन्छ, नलाउँदा पनि हुन्छ। यो पछि हामी यसको बारेमा यही कुरामा पुगेपछि हामी मजाले प्रष्ट भइन्छ। अहिलेको लागि यति पढ्नुहोस् अथवा हिउँ मात्रै भनेर पढ्दा पनि हुन्छ। अनि अर्को रह्यो इबयो भनेको इप्ताने लगाउनु, इबयो लगाउँछु, लगाउँछिन्, लगाउँछु, लगाउँछिन्, लगाउँछस्, लगाउँछौँ भन्ने अर्थ लाग्छ है। इप्ता भनेको मेन भर्ब चाहिँ के हो? इप्ता। इप्ता भनेको लगाउनु है। ल सबैजनाले राम्रोसँग स्क्रिनसट गर्नुहोस् त, स्क्रिनसट गर्नुहोस् सबैजनाले। ल हामीहरूको के रहेछ त? यदि एकल फाचिम लगत्तै स्वर जोडिन आउँछ भने फाचिमलाई स्वरसँग मिसाएर के गरिन्छ? वास्तविक उच्चारण गरिन्छ। त्यही अनुसार हामीले के भयो? ओसुल, अनि थादायो, मगयो, फाबुल, अनि नुनी, अर्को के छ? इबयो है। यसरी हामीहरूको उच्चारण हुन्छ। सबैजनाले राम्रोसँग स्क्रिनसट गर्नु होला है। म तपाईँहरूलाई अन्तिममा है भोलि चाहिँ म तपाईँहरूलाई यसको अभ्यासहरू पनि दिनेछु है। सबैजनाले अभ्यास पनि गर्नु होला। जति हामीले अभ्यास गरौँ त्यति हामी क्लियर हुन्छौँ है। हामीले यो हेरेर मात्र है बुझिँदैन, हामीले अझ अभ्यास गर्नुपर्छ। अभ्यास गरेपछि हामीलाई मजाले बुझिन्छ है। ल मैले मेटाइदिएँ। अब हामी लाग्छौँ दोहोरो फाचिम लगत्तै स्वर आउँदा के उच्चारण गर्ने त त्यो कुरातिर लाग्छु। मैले यो मेटाइदिएँ है त। यदि दोहोरो है, मैले यहाँ दोहोरो लेख्छु, दोहोरो, यदि दोहोरो फाचिम लगत्तै स्वर, दोहोरो फाचिम लगत्तै स्वर जोडिन आउँछ भने फाचिमलाई स्वरसँग मिसाएर के गर्ने? वास्तविक उच्चारण गर्ने। जुन हामीहरूको यो अलिकति यहाँ मैले मिलाउनु पर्ने रहेछ, मिसाउने त जुन हामीको फाचिमलाई स्वरसँग मिसाउने हो, तर दोहोरो फाचिममा दुईटालाई मिसाउने कि एउटालाई मिसाउने त्यो कुरा चाहिँ हामी प्रश्न हुनु पर्यो नि त है। यदि दोहोरो फाचिम लगत्तै स्वर जोडिन आउँछ भने है, आउँछ भने फाचिमको पहिलो, फाचिमको पहिलोलाई फाचिमको रूपमा उच्चारण गर्ने अथवा लेख्ने है। र फाचिमको दोस्रो है, फाचिमको दोस्रोलाई स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने है। भनेपछि यहाँ के भन्न खोज्यो भने तपाईँहरूले लेखेको भन्दा पनि मैले भनेको कुरालाई सुनेर प्रश्न हुनुहोस् है। के छ भने अघि हामीहरूको एकल फाचिम हुँदा भनेको त तपाईँहरूलाई त्यस्तो टेन्सन हुँदैन, किनकि हामीहरूको एकल फाचिम भनेको के हो त? कुनै पनि अक्षरको मुनि, जस्तो तपाईँहरूलाई अघि मैले लेखेँ नि यो फाप है, यसरी एउटा मात्रै यसरी आएको अक्षरलाई हामी के भन्छौँ? मुनि कुनै पनि अक्षरको मुनिपट्टि एउटा अक्षर अथवा एउटा व्यञ्जन वर्ण झुन्डेर आउँछ भने त्यसलाई हामी के भन्छौँ? एकल फाचिम। त्यसरी जुन एकल फाचिम लगत्तै स्वर आउँदा त हामीलाई टेन्सन थिएन, त्यो एकल फाचिम जुन फाचिम छ त्यसलाई स्वरसँग मिसाएपछि सकिन्थ्यो है। अनि त्यसलाई गएपछि स्वरसँग मिसाएपछि वास्तविक उच्चारण गर्ने भन्नेको थियो। तर दोहोरो फाचिममा चाहिँ अलिकति समस्या के हो भने तपाईँहरूलाई बुझ्न गाह्रो किन हुन्छ यसमा चाहिँ भने नि, तपाईँको दोहोरो फाचिम जस्तो तपाईँहरूलाई यसरी दोहोरो फाचिम है, कुनै पनि अक्षरको मुनिपट्टि दुईवटा अक्षर झुन्डेर आउँछ भने त्यो अवस्थामा तपाईँले उच्चारण के को गर्ने है, जुन फाचिममा के को उच्चारण गर्ने अनि स्वरसँग मिसाएर के को उच्चारण गर्ने। यहाँ हेर्नुहोस् त, यदि दोहोरो फाचिम लगत्तै स्वर जोडिन आउँछ भने फाचिमको पहिलो, मैले फाचिमको वास्तविक पहिलो भनेको छैन है, फाचिमको पहिलो जुन हामीको फाचिमको पहिलो अहिले हेर्नुहोस् त, फाचिमको पहिलो है, वास्तविक पहिलो होइन, फाचिमको पहिलो के हो त? र हो नि। यो जुन यसलाई चाहिँ हामी के भन्छौँ? पहिलो, जुन यो पहिलो हो हाम्रो फाचिममा पहिलो आउने के हो त? यो हो नि त सुरु स्टार्टिङ जुन हामीको अगाडि कुन छ, फाचिमको अगाडि अथवा फाचिमको पहिलो यो हो। जुन फाचिमको पहिलोलाई फाचिमको रूपमा उच्चारण गर्ने अथवा लेख्ने है। जुन यो फाचिमको पहिलो, यो कुरा जुन फाचिमको यो पहिलोलाई चाहिँ के गर्ने, फाचिमकै रूपमा लेख्ने। जुन फाचिममा लेख्दाखेरि हाम्रो उच्चारण के हुन्छ त्यही कुरामा लेख्ने। र फाचिमको दोस्रो अब यसलाई भन्ने हामी, यसलाई हामी के भन्छौँ, दोस्रो। यसलाई चाहिँ हामी दोस्रो भनिन्छ है। वास्तविक दोस्रो होइन, फाचिमको दोस्रो है। फाचिमको दोस्रो, फाचिमको दोस्रोलाई स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने। बुझ्नुभयो? जुन अझ म तपाईँहरूलाई मजाले बुझाउँछु है। यसरी भयो है। यसरी तपाईँको फाचिममा दोहोरो फाचिम छ, यसरी दुईवटा व्यञ्जन वर्ण झुन्डेर आएको छ र तपाईँलाई यसरी तपाईँको के आयो, स्वर आयो है। यसरी तपाईँको स्वर आयो भने यो अवस्थामा हामी के गर्ने त? यदि दोहोरो फाचिम लगत्तै स्वर आउँदाखेरि के गर्ने त भन्दाखेरि फाचिमको पहिलो, वास्तविक पहिलो होइन है, फाचिमको पहिलोलाई के गर्ने, फाचिमको रूपमा लेख्ने। जस्तो तपाईँलाई मैले लेखेरै देखाउँछु, जुन ज अगाडि आउँदा के हुन्छ, छ हुन्छ है। ज प्लस पुरा ज हुनुपर्ने ठाउँमा पुरा छ भयो। अनि हामी फाचिममा पुग्यौँ, फाचिममा हेर्नु त दोहोरो फाचिम छ भनेपछि तपाईँले के गर्ने, फाचिमको पहिलोलाई फाचिमकै रूपमा लेख्ने। भनेपछि यो पहिलो फाचिमको पहिलो, वास्तविक पहिलो होइन, फाचिमको पहिलो। फाचिमको पहिलोमा कुन छ, र छ। भनेपछि र फाचिममा आउँदा के हुन्छ, ल हुन्छ। भनेपछि फाचिमको पहिलोलाई के गर्ने, फाचिमकै रूपमा लेख्ने, आधा ल लेख्यो, जुन यसलाई फाचिमको रूपमा लेख्यो। किनकि यो किन लेखियो त, फाचिमको पहिलो हो नि त, किनकि फाचिमको पहिलो स्टार्टिङ कहाँबाट भएको छ, रबाट भएको छ नि त। भनेपछि अब सेकेन्डलाई के गर्ने त, अथवा फाचिमको दोस्रोलाई के गर्ने त भन्दाखेरि फाचिमको दोस्रोलाई के गर्ने, यसलाई चाहिँ यहाँ लगेर मिसाएर स्वरसँग मिसाएर के गर्ने, वास्तविक उच्चारण गर्ने। फेरि तपाईँले यो टपक्क टिपेर यहाँ लगेर मेटाइ मेटाइ उच्चारण गर्ने होइन, हामीले के गर्ने, सोच्ने, हामीले उच्चारणमा त्यो हुन्छ है, हामीले उच्चारण गर्दा चाहिँ त्यो हुन्छ। भनेपछि के भयो त, अब तपाईँको जुन छल अनि म प्लस के भयो, पुरा म भयो कि। अब चाहिँ छल म, जुन हामीले यसरी लेखिन्थ्यो होला सायद होइन, यो नियम थिएन भने हामी जुन अहिलेको यो नियम थिएन भने हामी पहिलाकै नियम जानु भने चाहिँ जुन यो छ भयो है, छ भयो, अनि त्यसमा हामीको लरमा आउँदा के हुन्छ, लरमा त हामीहरूको अपवाद हो नि त। जुन लरममा जहिले पनि हामी मको उच्चारण गरौँ, मको उच्चारण गरिन्थ्यो होला है। अनि त्यसपछि के गरिन्थ्यो, अको उच्चारण गरिन्थ्यो। यसरी छ म अ, छ म अ हुन्थ्यो होला, तर यो उच्चारण हामीहरूको भएन। किन भएन त? यदि दोहोरो फाचिम लगत्तै तपाईँको स्वर आउँछ भने फाचिमको पहिलोलाई फाचिमकै रूपमा उच्चारण गर्ने, अनि दोस्रोलाई चाहिँ के गर्ने, स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने भनेर यहाँ मैले लेखिसकेको छु। त्यो कारणले के भयो त, हामीको छलम भयो है। ल, तपाईँहरूले कतिको बुझ्नुभयो भन्ने आशा गरेको छु है। यदि बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला है। म अब यसको एक दुईवटा उदाहरणहरू लेखिदिनेछु है, सबैजना मजाले मजाले लेख्न ट्राई गर्नुहोला। फोगी उदाहरणमा रहेको छ तपाईँको जुन हामीहरूको ल अघि मैले भनेअनुसारले यसको उच्चारण गर्न ट्राई गर्नुहोस् त, उच्चारण लेख्न ट्राई गर्नुहोस् त तपाईँहरू फोगी एकमा है, उदाहरण एकमा। अनि उदाहरण दुईमा चाहिँ तपाईँको के छ भने ल यसको पनि उच्चारण लेख्न ट्राई गर्नुहोस् है। अनि उदाहरण तिनमा रह्यो, यसको पनि उच्चारण लेख्न ट्राई गर्नुहोस्। अर्को के छ भने तपाईँको यसको उच्चारण लेख्न ट्राई गर्नुहोस् है। अघि मैले भनेअनुसारले ट्राई गर्ने है, ट्राई गर्ने। म लेखिदिनु त लेखिदिन्छु, तपाईँहरूले पनि ट्राई गर्नु पऱ्यो नि त। जुन मैले मात्रै गरेको कुरालाई हेरेर मात्रै हामीलाई आउँदैन कि, जति सक्दो आफूले पनि के गर्ने, प्र्याक्टिस गर्ने, जुन हामी आफूले पनि लेख्न कोसिस गर्ने अनि आउँछ। जब अनि आउने हो भने तपाईँले अरूले गरेको मात्रै हेरेर मात्र पनि हामीलाई आउँदैन है। अर्को 5 नम्बरमा भयो, 5 नम्बरमा के छ भने तपाईँको ट्राई गर्नुहोस् त। ल सबैजना लेख्न ट्राई गर्ने है। आफूले ट्राई नगरिकन कुनै पनि कुराहरू आउँदैन है। जति सक्दो आफूले पनि ट्राई गर्ने, जति सक्दो के गर्ने, ट्राई गर्ने है। जुन अघि मैले भनेको कुरालाई ट्राई गर्नुहोस्, यहाँ माथि मैले लेखिदिएको पनि छु, त्यो कुरालाई हेरेर ट्राई गर्नुहोस् है। जुन यदि दोहोरो फाचिम लगत्तै के आउँछ, स्वर जोडिन आउँछ भने फाचिमको पहिलोलाई के गर्ने, तपाईँको फाचिमको पहिलोलाई फाचिमकै रूपमा उच्चारण गर्ने र फाचिमको दोस्रोलाई के गर्ने, स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने। भनेपछि अघि मैले तपाईँलाई एक दुईवटा उदाहरण पनि गरेँ भने त्यही अनुसारले ट्राई गर्ने त। ल कतिको ट्राई गरिसक्नुभयो, कतिको तपाईँहरूले बुझ्नुभयो त, ल कति गर्नुभयो म लेखिदिन्छु है त। जुन हामीको फोकी एक नम्बरको उच्चारण के लेख्नुभयो त, हेर्नुहोस् है त। न प्लस के हुन्छ, पुरा न भयो। अनि फाचिममा के छ, ग छ, ग र स छ भनेपछि दोहोरो फाचिम छ है। हामीको न पुरा नले के अब मुनिपट्टि झर्नु त के छ, दोहोरो फाचिम छ नि। तपाईँको दोहोरो फाचिम लगत्तै स्वर आउँछ भने के गर्ने, फाचिमको पहिलोलाई के गर्ने, फाचिमको रूपमा लेख्ने। भनेपछि यहाँ हेर्नु त, यो दुइटामा फाचिमको पहिलो कुन हो, फाचिमको सुरु कुन हो, सुरु कुनबाट भएछ, गबाट स्टार्ट भएछ नि। यो गलाई के गर्ने, हामी फाचिमको रूपमा लेख्ने। ग फाचिममा आउँदा के हुन्छ, आधा क हुन्छ है। अनि फाचिमको दोस्रोलाई के गर्ने, स्वरसँग मिसाएर के गर्ने, वास्तविक उच्चारण गर्ने। यो स चाहिँ कहाँ जान्छ, यहाँ स्वरमा जान्छ। अनि के हुन्छ, वास्तविक उच्चारण सी हुन्छ। फाचिममा आउँदा आधा त थियो, तर के भयो, स्वरसँग मिसेपछि सी भयो। के भयो, नक्सी। हाम्रो उच्चारण के भयो, नक्सी है। अर्को दुई नम्बरमा जुन हामीहरूको द लगत द र हामीहरूको स्वर आ मिसिएको छ भनेपछि दा हुनुपर्ने, जुन द अक्षरको सुरुमा आउँदा के हुन्छ, थमा चेन्ज हुन्छ भनेपछि दा हुनुपर्ने ठाउँमा के लेख्छ हामी, था लेख्छौँ। था लेखिसक्यो। अब हामी कहाँ झर्ने, फाचिममा झर्ने। फाचिममा के छ तपाईँको, दोहोरो फाचिम छ। दोहोरो फाचिम छ भने तपाईँको फाचिम लगत्तै यतापट्टि हेर्ने के छ, स्वर छ नि। स्वर छ भने तपाईँले के गर्ने त, फाचिमको पहिलोलाई के गर्ने, फाचिमको रूपमा लेख्ने। भनेपछि जुन यो हामीको र छ, रलाई हामी फाचिमको रूपमा लेख्छौँ। फाचिमको पहिलो त र हो नि त, वास्तविक पहिलो ग हो। तपाईँलाई वास्तविक पहिलो भन्छ भने चाहिँ के हुन्छ, ग हुन्छ। तर फाचिमको पहिलो के भयो, र हो। र फाचिममा आउँदा के हुन्छ, लमा उच्चारण चेन्ज हुन्छ भनेपछि फाचिमको रूपमा लेख्ने भने चाहिँ के भयो, आधा ल भयो। अनि फाचिमको सेकेन्डलाई के गर्ने, स्वरसँग मिसाउने। यो ग चाहिँ अब स्वर उसँग मिसिन्छ, जुन ग प्लस उ गु भयो। अनि फाचिममा के छ, र छ। फाचिममा र जाँदा के हुन्छ, आधा ल हुन्छ। यो आधा ल किन लेख्यो भन्दाखेरि यो रको पछाडि कुनै स्वर छ, छैन। यदि फाचिम लगत्तै स्वर आउँछ भने मात्र मिसिएर के हुन्छ, वास्तविक उच्चारण हुन्छ। तर तपाईँको फाचिम लगत्तै स्वर आउँदैन, कन्सोनेन्ट आउँछ है। स्वरको ठाउँमा तपाईँको कन्सोनेन्ट आयो अथवा केही पनि आएन भने के हुन्छ, फाचिमकै रूपमा लेखिन्छ। तर फाचिम लगत्तै स्वर आउँछ भने चाहिँ के हुन्छ, फाचिमकोलाई स्वरसँग मिसाएर वास्तविक उच्चारण गरिन्छ। सिङ्गलमा त हामीलाई त्यति टेन्सन भएन, तर दोहोरो फाचिममा चाहिँ के हुँदो रहेछ, फाचिमको पहिलोलाई फाचिमको रूपमा लेख्ने अनि सेकेन्डलाई चाहिँ के गर्ने, स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने। भनेपछि के भयो, थालगुल। ल अर्को तिन नम्बरमा, तिन नम्बरमा के लेख्नु भयो त, ज अगाडि आउँदा के हुन्छ, छ हुन्छ। ज प्लस पुरा ज हुनुपर्ने ठाउँमा पुरा छ भयो। अनि फाचिममा के छ, ल र म छ भनेपछि दोहोरो फाचिम छ। दोहोरो फाचिम भएको अवस्थामा के गर्ने, फाचिमको पहिलोलाई फाचिमको रूपमा लेख्ने, आधा ल लेखियो, र छ नि त, र फाचिममा आउँदा के हुन्छ, आधा ल हुन्छ। अनि सेकेन्डलाई चाहिँ के गर्ने, स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने। भनेपछि म प्लस के भयो, पुरा म, अनि पछाडि यो के हो त, स्वर, यो भनेपछि यो छलमयो है, छलमयो। अनि अर्को रह्यो चार नम्बरको। चार नम्बरको के लेख्नुभयो त तपाईँहरूले, म प्लस आ के हुन्छ, पु, म प्लस आ मा, आले के गर्छ, आकार दिन्छ। अनि फाचिम दोहोरो फाचिम छ, दोहोरो फाचिममा आउँदा स्वर आउँदा के गर्ने, फाचिमको पहिलोलाई फाचिमको रूपमा लेख्ने। भनेपछि जुन हामीको फाचिमको पहिलो के छ, र छ, र फाचिमको रूपमा आउँदा के हुन्छ, आधा ल हुन्छ। अनि फाचिममा के छ, अर्को सेकेन्डमा के छ, फाचिमको सेकेन्डमा के छ, ग छ भने त्यो गलाई चाहिँ हामी के गर्ने, अब स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने, वास्तविक उच्चारणै ग। तर फाचिममा हुँदा चाहिँ हाम्रो के हुन्थ्यो, आधा क हुन्थ्यो है। भनेपछि के भयो, ग प्लस आ के भयो, गा, अनि यलका यो मालगायो है, मालगायो। अनि अर्को रह्यो हाम्रो अन्तिम 5 नम्बरको, हेर्नुहोस् त, जुन यीलाई लेखिहालौँ। अब फाचिममा जाउँ, दोहोरो फाचिम छ, यहाँ सिङ्गल फाचिम थियो भने टेन्सन हुँदैन थियो। जे हामीको सिङ्गल फाचिम थियो भने सिधै हामी स्वरसँग मिसाउँथ्यौँ, वास्तविक उच्चारण गर्थ्यौँ।
तर यहाँ दुईवटा भएको कारणले चाहिँ हामीलाई अलिकति तनाव भयो क्या, अलिकति तनाव। भनेपछि तपाईँले के गर्ने, यो जुन अब दोहोरो फाचिम लगत्तै स्वर आउँछ भने फाचिमको पहिलोलाई के गर्ने, फाचिमको रूपमा लेख्ने, आधा ल भयो, र फाचिम आउँदा आधा ल हुन्छ। अनि ग चाहिँ के हुन्छ त, अब फाचिमको सेकेन्डलाई स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने, ग प्लस के भयो, पुरा ग भयो। अनि यो इल गयो है, इल गयो, हाम्रो उच्चारण के भयो त, इल गयो। ल सबैजनाले कतिको बुझ्नुभयो भन्ने आशा गरेको छु है। ल एकछिन म फेरि एकचोटि माथिदेखि भनिदिन्छु। यदि दोहोरो फाचिम लगत्तै स्वर जोडिन आउँछ भने फाचिमको पहिलोलाई फाचिमको रूपमा उच्चारण गर्ने र फाचिमको दोस्रोलाई के गर्ने, स्वरसँग मिसाएर वास्तविक उच्चारण गर्ने। थोगी उदाहरणमा तपाईँहरूले हेरिसक्नुभयो, जुन हामीको फाचिमको पहिलो कुन छ, ग छ, गलाई के गर्यो, आधा क लेख्यो। अनि यो सेकेन्ड फाचिममा स आउँदा आधा त हुन्थ्यो, तर फाचिम लगत्तै के आयो त, तपाईँको स्वर आयो नि त, भनेपछि यसलाई चाहिँ हामीले स्वरसँग मिसाएर के गर्यौँ, वास्तविक उच्चारण, जुन के भयो त, नक्सी। अनि अर्को छ थालगुल है, अनि अर्को रह्यो छलमयो, अनि अर्को रह्यो मालगायो, अनि अर्को के छ, इलगयो है। हाम्रो उच्चारण चाहिँ के भयो त, यो तरिकाले उच्चारण हुन्छ। ल सबैजनाले कतिको बुझ्नुभयो? यदि बुझ्नु भएको छैन भने भिडियोलाई दोहोऱ्याएर हेर्नु होला, नत्र तपाईँहरूलाई अझ बुझ्न गाह्रो भने कमेन्टमा भनिदिनु होला, म तपाईँहरूलाई फेरि अझ सजिलो तरिकाले बुझाउने कोसिस गर्नेछु। र अब यसको अर्थ लेखौँ है त। जुन हामीको नक्सी भनेको आत्मा है, आत्मालाई के भन्छ, नक्सी, आत्माले भन्दा पनि मिल्छ, यो हामीको पार्टिकल लागेको पछि बुझिहाल्नुहुन्छ है। जुन हामीको विभक्ति अथवा पार्टिकलको हामीको उच्चारण गरे अर्थ लाए पनि हुन्छ, नलाए पनि हुन्छ। यदि त्यो कुनै पनि सेन्टेन्सले तपाईँको अर्थ खोज्छ भने लाउने, खोज्दैन भने नलाउँदा पनि हुन्छ है। ल अर्को थालगुल भने कुखुरा, कुखुरा, कुखुरा भन्दा पनि भयो, कुखुरालाई भन्दा पनि भयो है तपाईँलाई। अनि अर्को छलमयो भनेको जवान छ है, जवान, जवान छ। अनि अर्को छ मालगायो भनेको सफा छ है, मालगायो भनेको सफा छ, सफा छ। जुन यो हामीको मौसम सफा हुनुलाई के भन्छ, मालगायो भन्छ। अनि अर्को इलगयो भनेको पढ्छ, पढ्छ अथवा पढ्छिन्, पढ्छ, पढ्छिन्, पढ्छौँ, पढ्छस्, सबै अर्थ लाग्छ। यो पछि हामी ग्रामरमा पुगेपछि बुझि नै हाल्छौँ है। ल सबैजनाले कतिको बुझ्नुभयो है, स्क्रिनसट गर्नुहोस् त, सबैजना बुझ्नुभयो भन्ने मैले आशा गरेको छु है। आजलाई हामी भिडियो यति नै गर्छौँ, किनकि धेरै पनि नपढ्ने तर बुझ्ने गरी पढ्ने है, बिस्तारै जाने, बुझ्ने गरी जाने। जुन हामीले पढेको कुरा चाहिँ हामी के हुनु पर्यो, क्लियर हुनु पर्यो, मजाले बुझ्नु पर्यो, अनि पढेको अर्थ हुन्छ नि। यदि पढिया छ तर बुझिया छैन, पढेको पनि नपढेको त्यो कुनै अर्थ भयो त छैन नि, भनेपछि मजाले बुझेर जाने, तर कि थोरै पढ्ने बुझेर जाने है, हाम्रो धारणा त्यो हुनुपर्छ। र सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला। मेरो केही दिन एक हप्ता जस्तो मेरो अस्ति भिडियो ग्यापहरू भिडियो ल्याउनलाई मैले ग्याप गरेँ है। म अलिकति अशक्त, अलिकति शारीरिक रूपले बिरामी भएको कारणले तपाईँहरूलाई मैले निरन्तर भिडियो ल्याउन सकिनँ। अब आजदेखि चाहिँ म फेरि तपाईँहरूको लागि निरन्तर भिडियोहरू लिएर आउनेछु। भोलि म अझ राम्ररी अर्को भिडियोमा तपाईँहरूलाई राम्रोसँग यसलाई पनि बुझाउनेछु। र भोलिदेखि चाहिँ हामी अर्को जुन हामीको ग द ब ज र न स लगत्तै ह आउँदा के उच्चारण गर्ने, अनि जुन ह लगत्तै त्यो कुराहरू आउँदा उच्चारण के गर्ने, त्यो कुरालाई पढ्छौँ। र सबैजनाले निरन्तर रूपमा भिडियोलाई नछुटाउनु होला। यदि छुटाउनु भएको छ भने भिडियो प्लेलिस्टमा जुन हाम्रो युट्युबको प्लेलिस्टमा रहनेछ, तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ। र कहाँबाट हेरिरहनु भएको छ कमेन्ट पनि गर्नुहोला। र यो हामीहरूको जुन उल्लाबारी छेउछाउबाट हेरिरहनु भएको छ भने इन्स्टिट्युटमा आएर पढ्न चाहनुहुन्छ भने अहिले नयाँ क्लासहरू धमाधम सञ्चालन भइरहेको छ। सबैजना New Friendship Korean Language Institute Ullabari 5 मोरङमा आएर पढ्न सक्नुहुनेछ। र आजलाई भिडियो यति नै रहेको छ। अन्तिमसम्म हेरिदिनु भएको खामसामिदा।